तपाईँ जहाँ जानुहुन्छ नि, जुनै ठाउँ जानुहुन्छ, त्यहाँ चाहिँ एकजना मान्छेसँग सोध्ने होइन पहिला, यहाँ चाहिँ आउँदाखेरि कुन ठाउँ चाहिँ जानै पर्छ भन्ने, अनि फेरि त्यसपछि अर्को मान्छेसँग गएर सोध्ने कि, अनि त्यो दुइटाकोमा भनेको कुरामा दुइटै पोइन्ट आयो भने चाहिँ त्यो ठाउँ चाहिँ घुम्ने हो क्या। जस्तो उहाँले यहाँ आउँदा मैले सोधेँ यो ठाउँ जानु भन्यो नि, अनि अर्को मान्छे सोद्धा नि त्यो मान्छे त्यो ठाउँ भन्यो भने चाहिँ त्यो ठाउँ चाहिँ भन्यो भने जानै पर्छ, त्यो चाहिँ राम्रो हुन्छ।
कावासोतीको फलफुल चोक।
कावासोती यस्तो फलफुलै फल हुँदो रहेछ यहाँ त। आमामामा। म चाहिँ अहिले ठ्याक्कै बुटोलमा झरेको छु होइन, दिउँसै झऱ्यो आज, तर अहिले कति 3 बज 4 बज्न आँट्यो, तर होटल चाहिँ खोजै हुँदैछ। नयाँ ठाउँमा आएपछि यस्तै हो, कता हो कता। ल यस्तो रहेछ, त माथि यता पारी जाउँ। म चाहिँ अहिले ठ्याक्कै बुटोलमा झरेको छु होइन, दिउँसै झऱ्यो आज, तर कस्तो यताको मान्छेले लोकेसनै ठ्याक ठ्याक भन्दैन कि। अहिले कति 3 बज 4 बज्न आँट्यो, तर होटल चाहिँ खोजै हुँदैछ। नयाँ ठाउँमा आएपछि यस्तै हो, कता हो कता। ल यस्तो रहेछ, त माथि यता पारी जाउँ। मलाई बुटोल चाहिँ ठ्याक्कै हाम्रो झापाको जस्तै, ठ्याक्कै हाम्रो बितामोड जस्तै लागिरहेको छ क्या। यता यता हेऱ्यो होइन, यस्तो बाटोहरू त्यस्तो धेरै भिन्नता छैन, तर फर्स्टचोटि आएकोले गर्दाखेरि हो कि ठ्याक्कै दमक बितामोड जस्तो लागिरहेछ मलाई। तर यस्तै हो काठमाडौँ ए के अरे ठाउँ अनुसार। माथि क्या माथि छ अरे केबल कार चाहिँ भोलि जानु पर्ला होइन। यही हो बुटोल। बुटोल दिउँसो चाहिँ यस्तो देख्छ। भर्खर झरेकोले गर्दाखेरि बुटोल कस्तो भोकले चितवनबाट यस्तै गाह्रो भएछ। यो राम्रो ठाउँ खोजेर सानो नास्ताहरू खाइदिउँ भनेको कहीँ भेटेन। ठ्याक्कै हेर्नु न बुटोल त ए सेम हाम्रै बितामोड झापा दमक जस्तो कि। म त यता पश्चिम त अलिक उकालो ओह्रालो होला भनेको त उस्तै रहेछ। ठ्याक्कै हेर्नु नि, हो यो चाहिँ राम्रो कि उताबाट आएको हावा यता सट्ट जानु पायो नि त, पास छैन, त्यो राम्रो के। अनि ठ्याक्कै यो बारन्दाबाट चाहिँ यतै यस्तो भ्यू देखिन्छ। त्यो डाँडा के के हो होइन, त्यो केबल कार कता छ भनेर हो यो राम्रो कि। यस्तो हावा आएर अर्को थ्रु पास गरेर राम्रो नि होइन। जस्तो अब यता जाउँ ल, हो यस्तोमा चाहिँ किनभने यो होटलहरूमा भनेको जस्तो मान्छे आएर बस्छ होइन, अनि हावा खेल्नु पाएन भने त अलिक रोगहरू पनि हुन्छ नि। तर यस्तो हावा वारपार भयो भने राम्रो नि त। यसरी ठ्याक्कै बाहिर ठ्याक्क ल, यो चाहिँ बुटोल चोक भयो होइन। अनि यता यसरी राम्रो छ। अनि यसरी वारपार क्या उहाँदेखि यता हावा यस्तो होटलहरूमा बस्दा चाहिँ राम्रो कि हावा मजाले पास गर्नु पाउँछ नि त आफूलाई। जहाँ पनि त्यही त हो नि, आफू अलिकति स्वास्थ्य खेलको ख्याल गरेर हिँड्दाखेरि चाहिँ राम्रो नि त होइन। अनि टक्क आउने अनि आफूले आफ्नो अब जसले पनि सुत्नुभन्दा अगाडि रिभ्यू दिन्छ, म चाहिँ सुतेपछि दिन्छु। के अरे चेन्ज गर्नु लाउने, बेडसिट चेन्ज गर्नु लाउने, कभर चेन्ज गर्नु लाउने, अनि सिरकको यो चेन्ज गर्नु लाउने। अब त रुमहरू त यस्तै त हो नि। अनि माथि फ्यान पनि छ फेरि। यसले गर्दा चाहिँ होटलमा सिरकमा यस्तो कभर दियो भने चाहिँ नि राम्रो क्या। यो भनेको एक्सचेन्ज गर्नु, यो के अरे कोही आएर अर्को सुत्यो भए उठ्छ नि, अनि फेरि फेर्नु मिल्छ नि। यस्तो चाहिँ राम्रो लाग्छ मलाई, यो तातो पनि हुन्छ होइन। अनि ठ्याक्क एउटा झ्याल छ, यसले गर्दा चाहिँ उताको बाहिरको राम्रो भ्यू आउँछ। टिभी राखिदिएको छ, एसी पनि छ, टोइलेट चाहिँ यहाँ छ होइन। यो हल्को भयो भने चाहिँ सजिलो हुन्छ नि त।
नुहाउनुको लागि चाहिँ यो साधारण बनाइदिएको छ एउटा, ठिकै छ। बुटवलको होटेलहरू यस्तै हो। आहा।
पश्चिमतिर घुम्ने प्लान छ।
हजुर, कसले बनाएको नि हालौँ न। ल ठिक छ। के भन्छ अरे यसलाई uncle?
Tandoori chicken.
Tandoori chicken, Indian curry होइन यो सामान?
होइन, रोस्ट यो बार्बिक्यू हो क्या।
अँ, अनि यो खाइसी खाना खानुपर्छ पर्दैन मैले?
के?
त्यस्तो होइन।
यो खाएपछि पर्दैन, भात खानु भयो, रोटी खानु भयो।
त्यही त, अब होटेलमा होटेलमा भात खाइँदैन होइन, अनि धेरै यो खाइयो भने यो चाहिँ के तेल?
के लाइक गरिदिन्छ। यो तेलै, यो बटर घिउ।
ए घिउ रहेछ। मेरो हालिसकेको रोटी छैन?
होइन, भित्र बनेपछि बल्ल तात तातो खाने गरम।
अनि हालेको नि।
यहाँ कहाँ छ त लजिङ?
उहाँ पर यो ओजिन के अरे होटल छ नि यहाँ, ओजिन के अरे यहाँनिर। बुटवलको बटर चिकन यस्तो हुँदो रहेछ। सट्ट के हुन्छ धेरै ग्रेभी मिटहरू हुँदो रहेछ। यो चाहिँ अब रोटीसँग कस्तो हुन्छ चाखिहाल्नु। यस्तो रोटी योसँग चाहिँ खानुपर्ने रहेछ। चोप्यो अनि खायो। बुटवलको राति चाहिँ यो अब यस्तो थमेल त होइन नि त, त्यही भएर नाइट लाइफ त्यस्तो हुँदैन यहाँ। र पनि पछाडि त्यहाँबाट खाएको सट्ट। मेरो चाहिँ माथि छ बास त, त्यही भएर। र पनि बुटवल चाहिँ राति कस्तो देख्छ, दिउँसो त अब अघि देखाइहालेको छु मैले, अब राति चाहिँ कस्तो छ भन्ने कुरा हो होइन। आज भात खाइएन, आज रोटी खाइयो, नान रोटी। यो इन्डियन के अरे डिस भन्नुभएको थियो अङ्कलले, त्यो भएर ट्राई गरिदिएको आज। दह्रो हुँदो रहेछ, अगाडि खाइ नै सकिँदैन रहेछ, र पनि खाइयो। अब के भन्नु र। यहाँ चाहिँ के अरे इलेक्ट्रिक रिक्साहरू पाउँदो रहेछ, त्यो भएर मजा के चढ्नु पनि मजा हुने अनि आनन्द आउने के। डिजलहरू त गनाउँछ नि त प्रायः, तर मजा आउने। अब जस तर बुटवलमा अलिकति के अरे लाइक यस्तो घुम्ने ठाउँहरू चाहिँ छैन। मैले यस्तो कसलाई सोधेँ, अलिकति घुम्ने ठाउँहरू चाहिँ छैन, अब त्यही मेलाहरू लाग्दा हो भनेकोले गर्दाखेरि अब यहाँ चाहिँ अब भोलि एउटा ठाउँ के भन्ने रहेछ, त्यहाँ चाहिँ जानु पर्ला। अनि यता लुम्बिनी चाहिँ बाटो खराब छ भन्दैछ, तर पनि विचार गर्नु पऱ्यो होइन के कसो हुन्छ भनेर। तर बोर्ड चाहिँ लेखेको हुँदैछ, त्यहाँ लेखेको छ त बुट शान्ति के बुटवल शान्तिनगर बुटवल लेखेको नि जस्तो। अब त्यहाँबाट चोक आउँछ, त्यहाँबाट चोक आएपछि यता उँधो चाहिँ बस पार्क रहेछ, त्यहाँबाट चाहिँ थुप्रो ठाउँ जाँदो रहेछ। अब माथि लुम्बिनी, यता तल उयो यस्तो सबै भएर जाँदो रहेछ। त्यही भएर यस्तै छ बुटवल चाहिँ राति, बुटवलको नाइट लाइफ चाहिँ होइन। यता त्यति साह्रो त्यस्तो रमझमको त्यति साह्रो उयो चाहिँ छैन रहेछ, र पनि यस्तै हो। यसको डेको त मैले अघि खिचेको छु, त्यही भएर नाइटको चाहिँ कस्तो हुँदैछ भनेर बुटवलमा होइन, त्यही भएर। होइन, म बस्ने ठाउँ त धेरै माथि हो क्या हो। त्यस्तो इलेक्ट्रिक रिक्सा चल्दैछ, राम्रो हुने कि। मोन्टाना रेस्टुरेन्ट लज एन्ड ठुलो अक्षरमा बुटवल लेखेकै मैले कहीँ भेटेको छैन। नदेखाइदिउँ भनेको बुटवल लेखेको भनेर। के आयो सिधा यहाँ होला बुटवल लेखेको एकछिन ल म। किनभने मान्छेले फेरि बुटवल होइन भन्छ कि हो, त्यहाँ रहेछ त बुटवल लेखेको छ होइन, यहाँ लेखेको छ ल हो बुटवल लेखेको छ नि, हो त्यस्तो के। ल बुटवल।
बुटवल 9 के हो यो? तिनकुने, तिनकुने पनि रहेछ ल यहाँ। Plan B. यहाँ पनि होला के योगी रूपन्देही यस्ता। ल बुटवलको नाइट लाइफ चाहिँ यस्तै हो, अथवा नाइटमा चाहिँ कस्तो देख्छ बुटवल भनेको यस्तै देखिन्छ ल। पसलहरू।